नमस्ते कोनिचिवा। आज चाहिँ हाम्रो लेसन 13 को रेन्सुसीको पालो आएको छ है। रेन्सुसी भनेको चाहिँ बुकमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ एबिएबीको कन्भर्सेसन हो है। अब हामीले चाहिँ सुरुमा एबिबीको चाहिँ कन्भर्सेसन यो छ नि, जुन छ नि कन्भर्सेसन, त्यो चाहिँ हामीले पढेर मजाले बुझेर अनि पिक्चरमा दिएको पनि हामीले पिक्चर पनि बुझेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। यो अन्डरलाइन मात्रै चेन्ज हुन्छ, अरू सबै सेम हुन्छ है त। अब बुकमा जे छ है मैले यहाँ सेम त्यही बनाइदिएको छु। अब सुरु गरौँ है त है। अब ए भनेको यो मान्छे भयो है, यो चाहिँ के भयो त बी भयो है। अब यो एले के भन्छ है, एले होइन, यो एले के भन्छ भने सुमिमासेन ओहायो तेरेबी देशगा भन्छ है। सुमिमासेन ओहायो तेरेबी देशगा भने के हो त? सुमिमासेन भनेको एक्सक्युज मी भयो होइन, एक्सक्युज मी भयो। अनि ओहायो तेरेबी भनेको, ओहायो भनेको गुड मर्निङ भयो, तेरेबी भनेको टेलिभिजन है। ओहायो तेरेबी भनेको चाहिँ खास गरी चाहिँ गुड मर्निङ टेलिभिजन भन्ने बुझिन्छ होइन। यो चाहिँ के हो त, एउटा टिभीको चाहिँ उसको नाम हो, प्रोग्रामको नाम है यो। अनि सुमिमासेन ओहायो तेरेबी देशगा भनेको एक्सक्युज मी ओहायो टेलिभिजन हो भन्छ है। इमा नानीका इचिबान होसी देशका भनेर यसले सोध्यो है। अहिले के चाहिँ सबैभन्दा एक नम्बरमा आवश्यक छ भनेर बीलाई सोध्यो है। अनि बीले के भन्यो त, हिरोइ उचिगा होसी देश भन्यो है। हिरोइ उची भनेको फराकिलो घर, फराकिलो घर चाहन्छु, फराकिलो घरको चाहना छ भन्यो है। फराकिलो घर, यो घरको फराकिलो घरको चाहना छ भन्यो है। यहाँ माथि पनि हेर्नु होला होइन। अनि उसले रिजन पनि भन्यो है होइन, किन उसलाई फराकिलो घर चाहियो होइन, उसले रिजन भन्यो। इमानो उचिवा सेमाई देशकारा, अहिलेको घर चाहिँ साँगुरो छ त्यसैले भन्यो। यहाँ हेर्नुहोस् त है, फ्यामिली कति साँगुरोसँगले बसिरहेछ यहाँ पछि हेर्नुहोस् त होइन, कति साँगुरो तरिकाले होइन बसिरहेछ, यानि कि घर ठुलो छैन, धेरै कुरो असहज भएको छ भन्ने मिनिङ बुझिन्छ क्या। इमानो उचिवा सेमाई देशकारा भनेको चाहिँ अहिलेको घर चाहिँ साँगुरो छ त्यसैले भनेको है। सेमाई भनेको न्यारो, नेपालीमा साँगुरो है। अनि यसले के भन्यो फेरि, यसले सो देशका ए हो दोमा आरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवाद। अब यसरी नै बाँकीको हामीले इचिबान र निबानको पनि गर्नु पर्यो। अब मैले यो अन्डरलाइन भएको मेटाइदिएँ है। अब यहाँ यो मेटाइदिएँ, यो हामीलाई यहाँ चाहिँ हामीले फेरि केही कुरो हामीले यहाँ लेख्नुपर्छ नयाँ कुरा है। अब यति मेटाइसकेपछि होइन, अब इचिबानमा जाउँ है त। इचिबानमा अब सेम त्यही हो होइन। अब यसले के भन्छ त, सुमिमासेन ओहायो तेरेबी देशगा भन्छ है, एक्सक्युज मी होइन, गुड मर्निङ टेलिभिजन भन्छ है। इमा नानीगा इचिबान होसी देशका भनेको अहिले के चाहिँ सबैभन्दा अथवा एक नम्बरमा चाहनुहुन्छ भन्यो है। यो ए भयो। अब बी, अब बीले के भन्छ है, बीले हेर्नुहोस् है यहाँ माथि हेर्नुहोस् त है, माथिको पिक्चरमा उसले एकदम आनन्दले आराम गरेको छ होइन। तल हेर्नुहोस् त, तल चाहिँ एकदम काममा के छ त, बिजी छ है। माइनिची काममा बिजी छ, माथि चाहिँ उसले आराम गरेको छैन। अब उसलाई सुरुमा के चाहियो त, आराम चाहियो है। आरामलाई के भन्छ त, यासुमी भन्छ है। यासुमी, यासुमीगा होसी देश भन्छ है होइन। यासुमीगा होसी देश होइन, आराम चाहन्छु भन्छ है। किन भन्दाखेरि चाहिँ हरेक दिन व्यस्त हुन्छु त्यसैले भने बनाउनु पर्ने हुन्छ। अब यस के हुन्छ त, माइनिची इसोगासी देशकारा होइन, माइनिची इसोगासी देशकारा, हरेक दिन बिजी हुन्छु त्यसैले, हरेक दिन व्यस्त हुन्छु त्यसैले भन्छ। यहाँ हेर्नुहोस् त है, यस्तै हरेक दिन उसले काम गरिरहेछ है। अनि यसले के भन्छ, सौ देशका ए हो दोमा आरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवाद। यसरी हामीले बनाउनु पर्छ। अब निबानमा जाउँ। अब निबानको लागि पनि अब हामीले मेटाउनु पर्यो। अब यही हो, यो मेटायो, यो यहाँ मेटाउने होइन, अनि यहाँ मेटाएर अब निबानको पनि लेख्नु पर्यो है त। अब सुरु गरौँ है त निबानमा। अब यो ए भयो होइन, ए भयो, यो के भयो त, बी भयो है। अब यसले के भन्छ, सुमिमासेन ओहायो तेरेबी देशका, एक्सक्युज मी गुड के अरे गुड मर्निङ टेलिभिजन हो भन्छ है। इमा नानी गा इचिबान होसी देशका, अहिले के चाहिँ एक नम्बरमा चाहनुहुन्छ भन्छ है। माथि पैसा छ, तल चाहिँ उसले विवाह गरेको छ है। यहाँ हेर्नु होला है, माथि चाहिँ पैसा छ, तल चाहिँ उसले विवाह गरेको छ होइन। राइनेन भनेको आउने साल है। अब यहाँ के लेख्नु त, यहाँ ओखाने गर्नु पर्यो है। पैसालाई के भन्छ त? पैसालाई के भन्छ त? ओखाने भन्छ है। ओखाने गा होसी देश, पैसा चाहन्छु भन है। अब उसले रिजन पनि भन्नु पर्यो। अब राइनेन, अनि विवाहलाई के भन्छ त? केक्कोन भन्छ है। राइनेन केक्कोन सिमास्कारा है, आउने साल विवाह गर्छु त्यसैले भन है। अनि यसले के भन्यो? सौदेशका ए हो दोमारिगातो गुजैमास्ता, धेरै धेरै धन्यवाद। अपालवाय निबानको है, निबानको हेर्नु होला है यहाँ है, एबी एबी छ अनि पिक्चर पनि यी छ है त। अब एमा नोदोगा खाओ कि मास्ताने भन्छ है। यो ए भयो है, यो ए भयो, यो के भयो त? बी भयो। अब यसले के भन्छ है? नोदोगा खाओ कि मास्ताने, नोदोगा खाओ कि मास्ताने भने के हो त? तिर्खा लाग्यो है भन्ने मिनिङ बुझिन्छ है। नोदो, नोदो भनेको के हो त? घाँटी होइन। अनि यो खावाकी मास्ता भनेको चाहिँ खावाकुदेखि बनेको है। खावाकु भनेको के हो त? सुक्नु, इङ्ग्लिसमा चाहिँ टु ड्राई, DRY dry होइन। कुन क्रिया हो त यो? भवान होइन। अनि यसको मासमा के हुन्छ त? कु केमा जान्छ? कु किमा जान्छ अनि मासमा जान्छ होइन। खावा कि मास, खावा कि मास भनेको सुक्छ भन्ने मिनिङ बुझिन्छ। अनि यहाँ चाहिँ केमा लाग्छ? पासमा लागिरहेको छ। अनि पासमा लाग्दा के हुन्छ त? मा सी ता, खावा खावा कि मासिता भनेको के हो त? सुक्यो भन्ने मिनिङ बुझिन्छ क्या। अनि नोदोगा खाओ कि मास्ता भनेको चाहिँ घाँटी सुक्यो भन्ने मिनिङ बुझिन्छ। तर यो चाहिँ के हो त? यो चाहिँ तिर्खा लाग्यो भन्ने मिनिङ बुझ्नुपर्छ हामीले है त। अनि नोदोगा खाओ कि मास्ता ने भने के हो त? तिर्खा लाग्यो है भन्छ होइन एले। अनि बीले के भन्छ है? बीले ए नानी खा नमिताई देस्ने होइन, ए केही पिउन चाहनुहुन्छ है भन है। यहाँ हेर्नुहोस् त, उसले यस्तो पिउने खालको, पिउनेको त्यहाँ पिक्चर छ है यहाँ। यहाँ जस्तै केही पिएको पिक्चर उसले सोचिरहेको छ होइन। अनि ए नानी खा नमिताई देस्ने, केही पिउन चाहनुहुन्छ है भन होइन। अनि यसले के भन्यो? आसोको दे, यसरी हात देखाउँदै है, यसरी हात देखाउँदै उसले के भन्यो त? आसोको दे नानी खा नमी मासेन का होइन, ऊ त्यहाँ केही पिउने होइन, केही पिउनु हुन्न र भनेर उसले नेगेटिभमा क्वेसन सोध्यो है। अनि बीले के भन्यो त? ए सोसी मास्यो। यसले के भन्यो बीले? ए सोसी मास्यो, त्यसै गरौँ भन है। यसरी नै अब हामीले इचिबान र निबानको पनि पिक्चर हेरेर लेख्नुपर्छ है त। अब मैले यो सुरुको यो मेटाइदिएँ, अब मैले सुरुको यो मेटाइदिएँ है, किन हामीले यहाँ लेख्नुपर्छ। यति पार्ट चाहिँ मैले मेटाइदिएँ है। अनि यो पनि मैले मेटाइदिएँ होइन। अनि यसको चाहिँ कहाँ छ मेरो नोमी, यहाँसम्म मेटाउनु पर्ने रहेछ है। यसको मैले यति मेटाइदिएँ है। अब यति पार्ट मैले मेटाइदिएँ। अब हामीले यहाँ लेख्नु पर्यो है त। अब इचिबानको सुरु गरौँ। अब इचिबान है, इचिबान हेर्नुहोस् त, उसले पेट यस्तो छामेको छ है। हेर्नुहोस् त है, उसले पेट यस्तो छामेको छ होइन, यानि कि उसलाई भोक लागिरहेछ। अब भोक लाग्नुलाई के भन्छ त? ओनाखागा सुकिमास भन्छ है। ओनाखागा सुकिमासिताने भन्नु पर्यो है। ओनाखागा सुकिमास्ताने, भोक लाग्यो है भन्नुले होइन। यो चाहिँ ए भयो, यो चाहिँ के भयो त? बी भयो, यो ए भयो, यो बी भयो है। अब ओनाखा भनेको पेट होइन, अनि सुकिमास्ता, सुकिमास्ता भनेको यो चाहिँ होइन सुकु, सुकुदेखि बनेको है यो सुकु होइन, सुकुदेखि बनेको है। सुकु भनेको के हो त? एम्टी हो। एम्टी भनेको खाली हुनु है। कुन क्रिया हो त यो? भिवान होइन। अनि भिवान भएको कारणले गर्दाखेरि कु केमा जान्छ? किमा जान्छ। अनि मासमा लानुपर्ने हुन्छ नि त, त्यही भएर मासिता, सुकी मासिता, सुकी मास्ता भनेको चाहिँ खाली भयो भन्ने मिनिङ बुझिन्छ है। ओनाखागा सुकी मास्ता भनेको चाहिँ पेट खाली भयो भन्ने मिनिङ बुझिरहेको हुन्छ। तर यो चाहिँ के हो त? भोक लाग्यो भने, पेट खाली हुनु भनेको भोक लाग्नु त हो नि होइन। अनि ओनाखागा सुकी मास्ताने भनेको त भोक लाग्यो है भन्छ होइन। अनि बीले के भन्छ है? बीले के भन्छ? अब बीले होइन, ए नानी खा होइन। अब यो चाहिँ यस्तो छ एयर होइन। अब बीले के भन्छ यहाँ? अब यहाँ चाहिँ खाइरहेको पिक्चर छ है, यहाँ चाहिँ अब खाइरहेको पिक्चर छ होइन। अनि बीले के भन्छ त? ए नानी खा ताबेताई देस्ने होइन, ए नानी खा ताबेताई देस्ने भन्छ है। बीले के भन्छ त? ए नानी खा ताबेताई देस्ने भनेको चाहिँ केही खान चाहनुहुन्छ है भन्छ होइन। अनि यसले के भन्छ त? आसोको दे होइन। अब यो यसले के भन्छ है, यसो यहाँ हात यस्तो देखाउँदैछ है। आसोको दे नानी खा ताबेमासेनका होइन। अनि यसले के भन्छ? आसोको दे नानी खा ताबेमासेनका, ऊ त्यहाँ केही खाने होइन र भन्छ होइन। अनि बीले के भन्छ? ए सोसीमास्यो, त्यसै गरौँ भन्छ है। अब यसै गरी निबानमा जाउँ। अब निबानको लागि पनि अब हामीले चाहिँ यो मेटाउनु पर्ने हुन्छ है। यो हामीले मेटाउनु पर्छ यति। अब यति मेटिसकेपछि अब हामीले यहाँ निबानको लेख्न सकिन्छ है त। अब सुरु गरौँ है निबानमा। निबानमा चाहिँ हेर्नुहोस् त, थाकिरहेछ होइन, दुईजनै थाकिरहेछ है। निबानको के छ त? थाकिरहेछ है। अब के भन्ने त? अब एले के भन्छ है, यो ए भयो, यो बी भयो, यो ए भयो, यो बी भयो। अब एले के भन्छ है, एले है थाक्नुलाई के भन्छ त? चुखारे मास होइन। तर हामीले केमा लानुपर्छ त? पासमा लानुपर्छ है। चुखारे मास ताने गर्नुपर्छ है। चुखारे मासी ताने गर्ने है। चुखारे मासी ताने भने के हो त? थाक्यौँ है, थाक्यो है भन्छ होइन। अनि यसले के भन्छ त? ए होइन। अनि यसले के भन्छ त? यो बीले के भन्छ त? ए अँ भन्छ होइन। अब नि चोत्तो, अब के गर्नु पर्यो त? अब आराम गर्नु पर्यो है। चोत्तो चोत्तो यासुमिताई देस्ने गर्छ। बीले के भन्छ अब? चोत्तो यासुमिताई देस्ने गर्छ। किनभने हेर्नुहोस् त, आराम आराम गर्दा के भन्छ त? यासुमी भन्छ नि त होइन। यसरी हेर्नुहोस् त, यहाँ पिक्चर हेर्नुहोस् त, आनन्दलुले आराम गरिरहेछ है। अनि ए चोत्तो यासुमिताई देस्ने भन्छ, अँ थोरै आराम गर्न चाहन्छु है भन्छ होइन। अनि यसले चाहिँ अनि यसरी हात देखाउँदै के भन्छ यसले? आसोको दे च्योत्तो यासुमी मासेनका भनेर यसरी हातले यसो देखाउँदैछ है। आसोको दे च्योत्तो यासुमी मासेनका, ऊ त्यहाँ एकैछिन अथवा थोरै आराम गर्ने होइन र भन्छ एले होइन। अनि बीले के भन्छ? ए सौसी मास्यो, त्यसै गरौँ भने यसरी हामीले एन्सर लेख्न सकिन्छ। अब पालो आयो सानबान है। सानबानको चाहिँ हाम्रो यो रेन्जसीको चाहिँ अन्तिमको पार्ट है, एबिएबीको है त। अब हेर्नुहोस् त, सिउमाचुवा नानी यो सिमास्ताका भन्छ है। यो चाहिँ के भयो त? ए भयो, यो के भयो त? बी भयो है। सिउमाचुवा नानी यो सिमास्ता, सिउमाचु भनेको त विकेन्ड है। विकेन्ड भनेको कुन कुन बार पऱ्यो भन्दाखेरि चाहिँ शनिबार र आइतबार है। शनिबार आइतबारलाई के भन्छ त? सिउमाचु भन्छ है। स्याटरडे अनि सन्डे, यो चाहिँ खान्जी भयो है, दोयो र निचो खान्जी है। यो सिउमाचुवा नानी यो सिमास्ताका भनेको के हो त? विकेन्डमा के गर्नुभयो भनेर एले सोध्छ होइन। अब बीले के भन्छ? बीले नारा ए आसुबिनी इकिमास्ता भन्छ है। यो नारा होइन, नारा ए आसुबिनी इकिमास्ता भनेको चाहिँ नारातिर घुम्नलाई गएको थिएँ भन्छ है। नारा भनेको ठाउँको नाम है। अनि एले के भन्छ फेरि? दो देशताका कस्तो थियो भन्छ होइन। अनि बीले के भन्छ फेरि? तोत्तेमो तानुसी खात्ता देश, एकदमै इन्जोएबल थियो होइन। अनि यसले के भन्छ? सो देशका, यसले के भन्छ? सो देशका ए हो भन्छ है। अब यसरी नै अब हामीले अब बाँकीको इचिबान र निबानको पनि गर्नु पर्यो है त। अब मैले यो मेटाउनु पर्छ सुरुमा है, यहाँको सिउमाचु मेटाउनु पर्छ, अनि यहाँको नारा पनि मेटाउने, अनि यहाँ आसोबी पनि मेटाउनु पर्छ है त। अब यति मेटिसकेपछि अब इचिबानमा जाउँ है त। अब इचिबानको पालो, इचिबानमा हेर्नुहोस् है पिक्चर, हारु यासुमी छ, अनि क्योतो छ, अनि ओहानामी छ है। हारु यासुमी भनेको के हो त? स्प्रिङ भ्याकेसन है। अनि त्यसै गरी क्योतो ठाउँको नाम भयो, ओहानामी भनेको चाहिँ हानामी भइहाल्यो है। अब हामीले सुरुमा के गर्ने त? हारु यासुमी लेख्नु पर्यो है। यो चाहिँ के भयो? यो ए भयो, यो चाहिँ के भयो त? बी भयो है। अब यसले सोध्छ है, हारु यासुमी वा नानी यो सिमास्ताका भन्ने यसले सोध्छ है हैन। अनि हारु यासुमी भनेको के हो त? स्प्रिङ हैन, स्प्रिङ भ्याकेसनमा हैन अथवा स्प्रिङ होलिडेमा चाहिँ के गर्नुभयो भन्ने सोध्छ हैन। अनि बीले के भन्छ त? क्योतो हैन, यहाँ क्योतो छ नि त है, क्योतो ए हाना ओहानामी ओहानामी नि इकिमास्ता हैन। यहाँ क्योतो सानो अक्षरमा छ है, अनि यहाँ ओहानामी छ है। क्योतो ए ओहानामी नि इकिमास्ता, क्योतोतिर हैन साकुरा फुल हेर्नलाई गएको थिएँ भन्छ है। दो देस्ताका कस्तो थियो? तोतेमो तानुसी खात्ता देश, एकदमै रमाइलो थियो, इन्जोएबल थियो। सो देशका ए हो भन्छ है। त्यसै गरी अब निबानमा जाउँ। अब निबानमा हामीले अब यो मेटाउनु पर्यो है, यो मेटाएर अब हामीले यहाँ निबानको लेख्नु पर्यो है त। अब निबानमा अब हामीले यहाँ चाहिने मेन मेन के हो त? अब सामानहरू है त। ओसियोगाचु छ, होकाइदो छ, अनि के हो त यो सुकी हो। यो के हो त? यसलाई सुकी भन्छ है। सुकी भन्ने स्किकिङ होइन, हिउँतिर चाहिँ खुट्टामा डन्ठी राखेर अनि यसरी खेल्नेलाई के भन्छ त? सुकी भन्छ है। ओसियोगाचु भनेको नयाँ साल, होकाइदो भनेको ठाउँको नाम भइहाल्यो, जापानको माथिल्लो भागलाई होकाइदो भन्छ, अनि सुकी भनेको स्किकिङ भयो है। अब यो ए भयो, अनि के भयो त? यो बी भयो। अब एले सोध्छ है, ओसियोगाचु, ओसियोगाचु वा नानी यो सिमास्ताका भन्छ है। ओसियोगाचु भनेको के हो? नयाँ साल है, नयाँ सालमा के गर्नुभयो भन्छ है। नयाँ सालमा खासै यसलाई सियोगाचु भन्दा पनि हुन्छ है। सियोगाचु भनेको पनि नयाँ साल हो, तर अगाडि ओ हाल्यो भने के हुन्छ त? अलिकति रेस्पेक्टवाला फर्म हो क्या। ओसियोगाचु भन्दा पनि ओके, सियोगाचु भन्दा पनि ओके है। अनि ओसियोगाचु वा नानी यो सिमास्ताका नयाँ सालमा के गर्नुभयो भनेर सोध्छ एले होइन। अनि बीले के भन्छ है? बीले चाहिँ होकाइदो होइन, होकाइदो, होकाइदो ए, होकाइदो ए, अनि के भन्छ स्किकिङलाई? सुकी भन्छ है। होकाइदो ए सुकिनी इकिमास्ता भन्छ है। होकाइदोतिर स्किकिङ खेल्नलाई गएको थिएँ भन्छ। अनि यसले के भन्छ? दो देस्ताका कस्तो थियो भन्छ। अनि बीले के भन्छ? तोत्तेमो तानुसी खात्ता देश, एकदमै इन्जोएबल थियो भन्छ। अनि यसले के भन्छ फेरि? यसले सो देशका ए हो भन्छ। यसरी नै हामीले चाहिँ यो एबिएबीको नि पिक्चर हेरेर एन्सर लेख्न सकिन्छ। आज भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो।